के को यो? आमा बुढो चम्केको। ओ my God, समाचारमा पनि नाच्ने। बड्डाले विचार त म यहाँ नि गरेको थिएँ अनि। ठिक छ।
हजुर कहाँ जन्मेको तिमी कहाँबाट आयो आज यो?
ओ my God, होइन बुढो मान्छेको जोस देखेर म त नर्भस पो भएँ त। खप्पै खालान जस्तो गर्छन् भाइ।
ए भाइ बहिनी, यस्तै सदा सर्वदा होइरहेको यो ठाउँमा यस्तै आउन परोस् वर्षको एक फेरा। हाम्रो सबैका दरा गौरा सब शान्त हुन्। यो समृद्धि भनेको यही ठाउँ हो। अमृत भने पनि यही जनता हो। क्यान्सी भने पनि यही हो। भोलि मसित आउँछन् यिनी नौटै सरकारमा जुत्ता हान्नेला। हामीलाई नै हो समेट्ने, हामीलाई नै हो समेट्ने। ए भगवान, कहाँबाट आएछ यो? यस्तो किन यस्तो भयो भगवान? कहाँबाट आयो तिमी कहाँ?
होइन, यिनीहरूको बड्डी छन् छैनन्? छैनन्। जोस त बाफ्रे। त्यस्तै परे यो बड्डाको होइन, दाङ, सल्यान, रोल्पा, प्युठान नजिकको जिल्लाहरूमा डिएनए टेस्ट गर्यो भने यही बड्डाको पर्छ जस्तो लागिरहेछ मलाई। बड्डा डेन्जर रहेछन्। यत्तिको पायो भने चाहिँ मेरो जिन्दगी चल्थ्यो होला कि। अब मलाई पनि सानो तिनो मान्छे त सम्हाल्न सक्दैन, त्यत्तिको उग्र त चाहिन्छ, हो कि होइन? फेरि बड्डासँग लभ गर्नुको पनि धेरै फाइदा छन् कि। पहिलो कुरा त बड्डाहरू पैसाको लोभ गर्दैनन्, जति पनि दिन्छन् खर्च, स्वाट निकाल्दै दिन्छन्, लोभ हुँदैन बड्डाहरूसँग। केटाहरूसँग त लोभ हुन्छ, भोलि अर्को तरुनी पटाउनु पर्यो भने, पर्सि उता जानु पर्यो भने भनेर गोजीमा राखिरहन्छ है। अनि अर्को फाइदा भनेको बड्डा मान्छेहरूले चाहिँ मैले अरू केटासँग कुरा गर्दाखेरि पनि कोसँग गरिस्, को तेरो पोइ कोसँग सल्किस्, तेरो नाठो भनेर गाली गर्दैनन्। किन थाहा छ? किनकि उनीहरूलाई थाहा हुन्छ यो जतिसुकै गरे पनि मै कहाँ फर्केर आउँछ भन्ने थाहा हुन्छ। एट the and केटी मान्छेलाई पिस चाहिन्छ कि, हेर्दाखेरि जति ह्यान्डसम केटा भएर पनि के गर्ने भोलि, ओइ त कहाँ गइस्, कोसँग बोलिस्, के गरिस्, कतिजनासँग बोल्छस्, को हो त्यो भन्न थाल्यो भनेपछि रिलेसन एकदमै बिग्रिन्छ, हो कि होइन केटी हो? त्यो गर्दैनन्। अनि अर्को र सबैभन्दा राम्रो कुरा चाहिँ बुढाहरू एक्सपिरियन्स धेरै हुन्छ, हुन्छ। र त्योभन्दा पनि यो बच्चाहरूले बुझ्दैन होला, ओ त्यो पछाडि केटाले बुझ्छ। बड्डा मान्छेहरू भनेको चाहिँ एकदमै पानी जस्तो हो कि, ढिला तात्ने अनि ढिला सेलाउने होइन। केटा मान्छेहरू भनेको चाहिँ तेल जस्तो हो कि, एकैछिन भुक्लुक्क उम्लिन्छ एकैछिनमा है। सो I love बड्डाहरू। जिन्दगीमा मलाई एउटा चाहना छ, त्यस्तै बड्डा मान्छेसँग बिहा गर्ने अनि तिमीहरू जस्तो केटा घुमाउने। ओके, एनिवे अर्को गीत है त। सुर्खेत बुलबुले जम्ला नजम्ला, है नजम्ला, है नजम्ला। ल एकछिन मादल तालमा नाच म त।